नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई सेरेमोनियल अध्यक्ष बनाएको आरोप लगाउनु भएको छ। रफत सञ्चार क्लब भक्तपुरमा शुक्रबार आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै गुरुङले सरकारको क्याबिनेटबाट गरिने निर्णय बाहेक सत्ता साझेदार रहेको दल माओवादी केन्द्रका अध्यक्षसँग कुनै परामर्श नगरी जुन महत्त्वपूर्ण खालका निर्णयहरू भएका छन्, यसले प्रचण्डलाई सेरेमोनियल बनाएको आरोप लगाउनुभयो। उहाँले पार्टी एकीकरणसँगै दुई अध्यक्ष रहने र एकले सरकारको नेतृत्व गर्ने र अर्कोले पार्टीको नेतृत्व गर्ने सहमति भए पनि पछिल्लो समयमा एमाले अध्यक्ष ओलीले त्यस्तो व्यवहार देखाउन नसक्दा विश्वासको वातावरणमा शङ्का देखिएको बताउनुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण दुई देशबीचको सम्बन्ध विस्तारको स्वरूप भएको बताउँदै भ्रमणका समयमा जसरी नेपाली सुरक्षाकर्मीभन्दा भारतीय सुरक्षाकर्मी बढी हुनु कूटनीतिक छलफलको विषय समेत बनेको उहाँले बताउनुभयो।
हामीले त भनेका थियौँ कि एउटा अध्यक्षले चाहिँ सरकारको जिम्मा लिँदाखेरि सरकारकै टोटली जिम्मा लिएर चाहिँ काम गर्ने, अर्को अध्यक्षले पार्टीको जिम्मा लिएर काम गर्ने, त्यसो गर्दा कार्यविभाजन गरेर गर्दा उपयुक्त हुन्छ नि दुईजना अध्यक्षको बिचमा भनेर भनिरहेका थियौँ। तर पनि अब त्यो प्र्याक्टिसमा गइरहेको छैन। अहिले चाहिँ तपाईँको एउटा अध्यक्षले चाहिँ अब निर्णयहरू चाहिँ अब सरकारसँग जोडिएका निर्णयहरू चाहिँ गर्दै गरिरहने, अब अर्को अध्यक्ष चाहिँ सेरेमोनियल टाइपको चाहिँ भइरहने, यस्ता प्रकारका थोरै थोरै चाहिँ विश्वासका समस्याहरू पनि सरकार सञ्चालनसँग जोडिएका विषयहरूमा अब सरकार सञ्चालन डे टु डेको वर्कआउटको सन्दर्भमा त क्याबिनेटको सिस्टम भएको हुनाले चाहिँ वेस्ट मिनिस्ट्रियल सिस्टम भएको हुनाले चाहिँ प्रधानमन्त्रीले निर्णय गर्ने कुरा स्वाभाविकै कुरा भयो। तर कतिपय महत्त्वपूर्ण नीतिगत विषयहरूको बारेमा पनि चाहिँ सरसल्लाह नहुने, छलफल नहुने, त्यसले गर्दाखेरि चाहिँ के हुने त भन्दाखेरि चाहिँ इक्वालिटीको भाव चाहिँ पैदा नभए नभए जस्तो देखिने चाहिँ। त्यसले गर्दाखेरि यस्ता सवालहरूमा एउटा चाहिँ विश्वासको वातावरण क्रिएट गर्नु पर्यो। जनकपुरलाई नै चुज गर्नुको तात्पर्य चाहिँ हेर्दाखेरि चाहिँ धार्मिक स्थल पनि भएको हुनाले, जानकी मन्दिर भएको हुनाले, धार्मिक स्थल भएको हुनाले धार्मिक स्थलको भ्रमण गर्ने जस्तो चाहिँ टाइपको पनि देखिन्छ एकातर्फ। त्यो कुरा त ठुलो कुरो भएन चाहिँ होइन। अब दुई नम्बर प्रदेशलाई केन्द्रबिन्दु बनाउने, नागरिक अभिनन्दन गर्ने भन्ने कुराहरूदेखि लिएर त्यहाँबाट जो सुरु गरेको छ त्यसको अन्यथा अर्थमा चाहिँ होइन भने चाहिँ सामान्य भ्रमणको हिसाबले त जहाँबाट पनि हुनसक्छ, तर त्यसको अन्तर्निहित सङ्घीयताकै बारेमा कुनै प्रकारको चाहिँ गलत प्रकारको दृष्टिकोणहरू कतै लिइरहेको छ भने, दुई नम्बर प्रदेशप्रतिकै दृष्टिकोणमा चाहिँ कुनै गलत प्रकारका दृष्टिकोणहरू लिइरहेको छ भनेदेखि त चाहिँ त्यो भविष्यले देखाउने कुरा भयो होइन। भविष्यमा त्यस प्रकारका नकारात्मक स्थितिहरू देखा परे भनेदेखि त त्यही बेलामा हामीले टिप्पणी गर्नुपर्ने स्थितिहरू आउला।
एमाले र माओवादी केन्द्र लगायत राष्ट्रवादीहरूको पार्टी एकताका विषयमा प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा विदेशी शक्तिहरूको चलखेल भइरहेको बताउँदै गुरुङले यस्ता चलखेलबाट चनाखो रहँदै एकीकरण हुँदै जाने बताउनुभयो।